महानगरमा हुँदाखेरि उहाँको एउटा ड्युटी हुँदैन, एउटा दमकल पठाउने। महानगरमा भएका कुनै पनि दमकल गएनन्, त्यो कुरा त बाहिर आइरहेको छ नि सार्वजनिक रूपमा। भनेपछि त्यो नपठाउनु त उहाँ त नियत बस त्यो काम गराइरहनु भएको थियो नि,
यो त प्रश्नै छ, नियत बसै हो नि, अहिले देखिहाल्यो नि होइन।
होइन? प्रश्न छ नि। अनि त्यस्तो मान्छे जसले सिंहदरबारमाथि सिंहदरबार जलाउँछ त्यो मान्छेको हातमा नेतृत्व जान्छ, मुलुकको जानुपर्छ। त्यो मान्छे प्रधानमन्त्री बनाउने, त्यो मान्छेलाई भोट दिने
उहाँहरूलाई भोट दिनुभन्दा चाहिँ बरु परम्परागत पार्टीहरू जो 35 वर्षदेखि शासन गरिरहेका छन् बरु उनीहरूलाई दिँदा चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन भन्ने तपाईँको भनाइ हो?
होइन, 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 होइन। यी ठुला तिनवटा पार्टीहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाए, लुटतन्त्रमा फसाए, उनीहरूलाई इलेक्सनको माध्यमबाट पराजित गर्नै पर्छ। उनीहरूबाट मुलुकको भविष्य सुरक्षित छैन। आज जो अवस्था मुलुकमा आयो त्यो त उहाँहरूकै कारणले आयो नि। र यी नयाँ बनाउँदाहरू, त्यो रासोपाभित्र यसको नेतृत्व खराब छ, होइन? हामी त्यहाँको महामन्त्री हुनुहुन्थ्यो नि मुकुल ढकालजी, उहाँले त प्रष्ट रूपमा भन्नुभयो नि त, इन्टरभ्यूमै भन्नुभयो, भनिराख्नु भएको छ कि इन्डियालाई हामीलाई प्रधानमन्त्री बनाउनु भयो, इन्डियाका सबै शर्त हामी मान्छौँ, मुलुकै बुझाइदिन्छौँ।
निरन्तर भनिराख्नु भएको छ।
त्यो लेभलको राजनीति पनि त्यस्तो हुन्छ। त्यसैले रासोपाको नेतृत्व गलत छ। त्यसैले मैले दुईजनालाई भोट नदिनुहोस् भनेको। रासोपामा कतिपय मान्छे राम्रा छन्, राम्रा मान्छेलाई भोट दिनुपर्छ, पार्टी गलत हुँदैन, पार्टीको नेतृत्व गलत भयो। तर अहिले त्यहाँभित्र कतिपय मान्छेले उठाइरहेको एजेन्डा हामी हिन्दूप्रतिको पुरै नकारात्मक सोच, हिन्दूप्रतिको चाहिँ घृणा छ, हामी हिन्दू धर्म मान्ने यहाँ नआउनुहोस्, राजा मान्ने यहाँ नआउनुहोस्। अनि फेरि चुनाव आयो, उहाँहरू मन्दिरमा गएर टिका लाउनुहुन्छ।